आज हामीहरू यूहन्ना 17 आएका छौँ। त्यो 17 भन्दा अगाडिको हरेक अध्यायको चाहिँ वचन तपाईँले हेर्न सक्नुहुन्छ, जसलाई मैले युट्युबमा राखेको छु। युट्युबमा राखेको कारण चाहिँ के हो भन्दाखेरि दुईटा कुरा छ। एउटा पछि बुढेसकालमा म आफै सुन्नको लागि, अर्को चाहिँ काम विशेषले आज सङ्गतिमा आउनु नभ्याउने भएकाहरू, त्यस्तै गरिकन विदेशमा भएकाहरूले सुनोस्, हेरोस्, बुझोस् भनेर चाहिँ राखेको हो। खासमा चाहिँ मेरो आफ्नै लागि राखेको हो, म आफैलाई पछि सुन्नको लागि, हेर्नको लागि भनेर चाहिँ राखेको हो। अनि तपाईँहरू सबैले समय पायो भने हेर्न सक्नुहुन्छ। अनि आज एकदमै विशेष दिन छ, किनभने हामी यूहन्ना 17 अध्यायमा भएको कारणले गर्दा यो एकदमै विशेष दिन भएको हो। अनि आज सरिना बहिनी आउनु भएन, सायद उसको काम परेर होला, किनभने उसको चाहिँ 14 तारिक, बुधबार 14 तारिक उसको फ्लाइट छ, ऊ कोरिया जाँदैछ। हामीले उसको लागि प्रार्थना गर्नुपर्ने, बिदाईको प्रार्थना, तर सायद त्यही डकुमेन्ट्सको कामहरू परेर आज आउन सक्नु भएन होला। हामी बहिनी सरिनालाई सम्झिनेछौँ, हामी प्रार्थना गर्नेछौँ भरे बुधबार। यो हप्ता एकदम विशेष छ। बुधबार बहिनी सरिना कोरिया जाँदैछ, अनि बिहिबार चाहिँ हाम्रो भाइ मदन अनि बहिनी रेणुकाको विवाह हुँदैछ चितवनमा। हामी सबैले प्रार्थना गर्नेछौँ। तपाईँहरू जतिजना जान भ्याउनुहुन्छ, छुट्टी छ, समय मिल्छ भने तपाईँहरू गइदिनुहोस् है। त्यसपछि अर्को विशेष भनेको चाहिँ हाम्रो के भन्छ, परमेश्वरको वचन हो। साढो भाइले मेरो आवाज सुन्दै हुनुहुन्छ? मजाले सुन्छ है। मैले हाम्रो रेबिका बहिनी कहाँ जानुभयो? मैले हाम्रो रेबिका बहिनी होप हाउस भनेर सोचिरहेको थिएँ के, किन बिस्तारै बोल्छ भनेको त होप हाउसको होइन रहेछ। होप हाउसको मान्छेहरूले कहिले पनि बिस्तारै बोल्दैन, बाई डिफल्ट उनीहरूको आवाज ठुलो हुन्छ है। त्यस कारणले गर्दाखेरि आज हामीहरू सन्डे स्कुल हुँदैन है। एलिसिबा, एलिसा, अनि नानीको नाम के हो? आम्मामा बडा, मैले बुझ्नु चाहिँ बुझिनँ, तर तिम्रो आवाज ठुलो छ है। भोलि पछि वर्सिप लिडर बन्नुपर्छ ल। हाम्रोमा हाम्रो चर्चमा आयो भने 8 वर्षदेखि वर्सिप लिडरमा बस्न पाइहाल्छ। गिटार बजाउनु चाहिँ बप्तिस्मा लिएको हुनुपर्छ नि फेरि है। हामीहरू यूहन्ना 17 अध्यायमा छौँ। अनि यो यूहन्ना 17 अध्याय चाहिँ एकदमै विशेष छ, स्पेसल छ। किन विशेष छ, किन स्पेसल छ भनेर म तपाईँहरूलाई बताउनेछु है। भर्खर 11 बज्दैछ, त्यस कारण तपाईँहरू धेरै हतार नगर्नुहोस् है, चिन्ता नलिनुहोस्। हामी परमेश्वरको वचन हेर्नेछौँ। तर यो यूहन्ना 17 अध्यायमा हामीहरू येशूको तीनवटा एकदमै विशेष स्पेसल प्रार्थनाहरू पाउँछौँ येशूले गर्नुभएको। जिजसको के अरे 3 स्पेसल प्रेयर्स भन्छ। अब यो स्पेसल किन छ भन्नुको लागि चाहिँ हामीले 18 अध्यायको 1 देखि 4 पद पढ्नुपर्छ। 18 अध्यायको 1 देखि 4 पदसम्म पढ्यो भने हामी यो किन विशेष भनेर हामी बुझ्न सक्छौँ। म काउन्ट गर्छु, तपाईँ सबैजना ठुलो स्वरले पढ्नुहोस् ल। 1 2 3 गो। पढ्नुभयो? यी कुरा भनिसकेर येशू आफ्नो चेलाहरूसँग किर्दोन खोल्सा पारी त्यो गेत्सेमनीको बगैँचामा जानुभएको छ, यदि म गलत छैन भने। यी कुरा भनिसकेपछि, कुन कुरा भनिसकेपछि? 17 अध्यायको 16 अध्यायको कुरा भनिसके, 17 अध्यायको कुरा भनिसकेपछि उहाँ जानुभयो। अनि जाने बित्तिकै के हुन्छ, तपाईँले तल तल पढ्नु भने येशूलाई पक्रिन्छ। अनि येशूलाई पक्रेपछि के गर्छ? कोर्रा खानुहुन्छ येशूले, अनि येशू क्रुसमा मर्नुहुन्छ। यो बिहिबार रातिको कुरा हो। अब यो बिहिबार राति चाहिँ येशूलाई के गर्छ? रोमी शासकहरूले पकड्छ, पक्रेपछि शुक्रबार उहाँलाई क्रुसमा टाँगिदिन्छ। अर्को भाषामा भन्नुपर्दाखेरि आफ्नो क्रुसको बलिदानभन्दा अगाडि अथवा आफ्नो मृत्युभन्दा अगाडिको कुरा हो। कुन कुरा भन्दाखेरि चाहिँ यो 17 अध्यायको कुरा, Jesus three special prayers. यो येशूको तीन विशेष प्रार्थना चाहिँ उहाँ मर्नुभन्दा अगाडि, बलिदान हुनुभन्दा अगाडि, क्रुसमा जानुभन्दा अगाडिको कुरा हो। आमेन। त्यस कारणले यो विशेष छ। कुनै पनि मान्छेले, अब मैले खासै मरेको मान्छे, मर्ने मान्छेहरू मरेको सास गएको मैले देखेको छैन, तर उनीहरूले भन्छ सास जाने बेलामा मान्छेले सत्य कुरा गर्छ अरे। छोरा तिमी यसो गर, छोरी तिमी यसो गर, बुढा तिमी यसो गर अथवा बुढी तिमी यसो गर, यहाँ हाम्रो पैसा छ यति यति भनेर टक्क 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 भन्छ अरे, अरेको कुरा है, but I am not sure. त्यस्तै किन येशूले यो उहाँको चाहिँ अन्तिम विशेष कुरा हो। अब यो चाहिँ विशेष किन छ भन्दाखेरि हामीले यसको अरू कुरा पनि बुझ्नुपर्छ। यो 17 अध्याय चाहिँ 13 अध्यायबाट सुरु भएको, यो च्याप्टर 17 चाहिँ 13बाटै सुरु भएको, 13 अध्यायबाट सुरु भएको। यदि यो 17 अध्यायको गम्भीरतालाई बुझ्न चाहनुहुन्छ भने यो 17 अध्याय कतिको गम्भीर छ, कतिको विशेष छ, तपाईँले 13 अध्यायबाट सुरु गर्नुपर्ने हुन्छ। 13 अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि येशूले चेलाहरूको खुट्टा धुनु भएको छ। येशूले आफ्नो मृत्युको बारे अगमबानी गर्नुभएको छ। पिटरले है तपाईँ कहाँ हुन्छ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भनेर भनेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसपछि 14 अध्यायमा येशूले बाटो सत्य र जीवन म नै हो, म जाँदैछु तिमीहरूको लागि कोठा तयार गर्नलाई, म तिमीहरूलाई लिन आउँछु भनेर चाहिँ 14 अध्यायमा भन्नुभएको छ। 15 अध्यायमा चाहिँ येशूले म दाखको बोट हो, म ढोका हो, म दाखको बोट हो, तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउँछौ, म ढोका हो, तिमीहरू म भित्र पस्यो भने तिमीहरू परमेश्वरको राज्यलाई देख्नेछौ भनेर उहाँले ढोकाको उदाहरण दिनुभएको छ, दाखको बोटको उदाहरण दिनुभएको छ। अनि त्यसपछि तिमीहरूले फल फलाउनु है भन्नुभएको छ 15 अध्यायमा। 16 अध्यायमा येशूले के भन्नुहुन्छ भन्दाखेरि समस्या आउँछ, पीर आउँछ, दुःख आउँछ, कष्ट आउँछ है भनेर भन्नुभएको छ। त्यो 16 अध्यायको 33 पदमा भन्छ, हेर संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर धास गर, मैले संसारलाई जितेको छु, यो कुरा तिमीहरूलाई शान्ति होस् भनेर म पहिले नै भनेको छु भनेर 16 अध्यायमा चाहिँ विशेष गरी हामी क्रिस्चियनहरूले क्रिस्चियन भएको कारणले गर्दा दुःख भोग्नु परेको कुरा, कष्ट भोग्नु परेको कारण, सतावट भोग्नु परेको कुराहरू चाहिँ 16 अध्यायमा लेखेको छ। क्रिस्चियन भएको कारणले गर्दाखेरि है, लापरवाही गरेर, झुटो बोलेर, अनि त्यसपछि व्यवहार राम्रो नगरेर गाली खाएको भने होइन। किनभने धेरै क्रिस्चियनहरूले चाहिँ बोल्नु नजानेर, व्यवहार गर्नु नजानेर जे पाए त्यही गरेर गाली खान्छ अनि म सतावटमा परेँ भन्छ, होइन। पहिला पहिला तपाईँले आजकल त त्यस्तो छैन, पहिला पहिला सुन्नुभएको होला, मलाई मेरो बुवाले चर्चमै जानु दिँदैन, मलाई मेरो आमाले चर्चमै जानु दिँदैन, तपाईँले सुन्नु भएको छ? आजकल पहिला पहिला भन्थ्यो। खासमा बाउआमाले आफ्नो छोराछोरीलाई येशू धर्म मान्यो भनेर, येशूमा लाग्यो भनेर घर जा के अरे चर्च जानु नदिएको होइन। आइतबारदेखि शुक्रबारसम्म घरमा मकै गोड्नु नसगाएर, कोदो टिप्नु नसकाएर, धान रोप्नु नसकाएर, गाईबस्तुलाई घाँस दाउरा नदिएर चाहिँ बाबुआमा रिसाएको खासमा त्यो रहेछ क्या। मैले पढेको कुरा, मैले बुझेको कुरा कुनै कुनै ठाउँमा चाहिँ जेन्युनली साँच्चीकै जान नदिएको हुनसक्छ। जे होस्, 16 अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि येशूमा लागेको कारणले गर्दा, परमेश्वरको कारणले गर्दाखेरि सङ्कष्ट भोग्नु पर्छ है भनेर त्यहाँनिर हामी त्यहाँ पाउँदछौँ। अनि त्यसपछि अब हामी च्याप्टर 17मा 17 अध्यायमा छौँ। त्यहाँनिर येशूले जम्मा प्रार्थना मात्रै गर्नुभएको छ। 17 अध्यायभरि येशूले प्रार्थना गर्नुभएको छ। के गर्नुभएको छ? प्रार्थना गर्नुभएको छ। कसले प्रार्थना गर्नुभएको छ? येशूले। 17 अध्यायको 1 देखि 26 पदसम्म, 17 अध्यायको 1 देखि पुरै पदमा येशूले प्रार्थना गर्नुभएको छ। अनि उहाँले तीनवटा प्रार्थना गर्नुभएको छ। कतिवटा प्रार्थना गर्नुभएको छ? तीनवटा। येशूले तीन प्रकारको प्रार्थना गर्नुभएको छ। येशूले तीनवटा प्रार्थना गर्नुभएको छ। हामी त्यही कुरालाई हेर्नेछौँ। फर्स्टमा पढौँ त, नम्बर 1, येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभयो। आमेन, हालेलुया, हालेलुया। ल फेरि भनौँ त, 1 2 3, येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभयो। आमेन। यो एक नम्बर बुझ्नुभयो, येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभयो। म धेरैवटा प्रार्थनाको सङ्गतिमा गएको छु। प्रार्थना हुन्छ नि, प्रेयर मिटिङहरू, थुप्रै प्रेयर्स मिटिङहरूमा म गएको छु। कसैले पनि आफ्नो लागि प्राय गर्दैन। हामीहरू पनि प्रार्थना गर्छौँ। हामीहरू पनि प्रार्थना गर्दा प्रायः हामी कसैले आफ्नो लागि प्रार्थना गर्दैनौँ। खालि हामी ए प्रभु फलानु बिरामी भएको छ, फलानु बिरामी भएको छ, फलानु चर्च, फलानु यस्तो यस्तो भनेर हामी मेरो नढाँटी भन्नुपर्दा हामीहरू मैले बुझेअनुसारै, अब म गलत पनि हुनसक्छ, नढाँटी भन्नुपर्दा हामी 90% अरूको लागि प्रार्थना गर्छ, 10% मात्रै हाम्रो लागि गर्छ होला, कहिलेकाहीँ 5% मात्रै हाम्रो लागि गर्छ होला। तर येशूले आफ्नो जीवनको सबैभन्दा ठुलो काम गर्नुभन्दा अगाडि आफ्नो लागि प्रार्थना गर्नुभयो। आमेन।
येशू संसारमा आउनुभयो एउटा मिसन लिएर। येशू संसारमा आउनुको एउटै मात्रै उद्देश्य उहाँ क्रुसमा हाम्रो लागि बलिदान हुनुको लागि आउनु भएको हो। अनि येशूले 3.5 वर्ष सेवाकाई गर्नुभयो। कति वर्ष? 3.5 वर्ष। 3.5 वर्षको सेवाकाईको उहाँ अन्तिम, उहाँको मेन कारण, मुख्य कारण, मुख्य कुरा चाहिँ क्रुसमा तपाईँ र मेरो लागि बलिदान हुनु हो। अनि त्यो क्रुसमा तपाईँ र मेरो बलिदान हुनुको लागि जानुभन्दा अगाडि सबैभन्दा पहिला येशूले आफ्नो लागि प्रार्थना गर्नुभयो। आमेन। अहिलेको संसारको भाषा भन्दाखेरि सेल्फिस भयो नि। सेल्फिस भने बुझ्नुहुन्छ? अनि येशू चाहिँ यहाँ सेल्फिस हुनुभएको छ। अहिलेको संसारिक भाषा भन्नुपर्दाखेरि, अहिलेको ट्रेन्डमा, अहिलेको सेकुलर वर्ल्डमा भन्दाखेरि येशू चाहिँ सेल्फिस हुनुभएको छ, किनभने उहाँले आफ्नो लागि प्रार्थना गर्नुभयो। तर गर्नुपर्ने चाहिँ त्यही हो। आमेन। हामीले सबैभन्दा पहिला आफ्नो लागि प्रार्थना गर्नुपर्छ। यो 1 देखि 5 पढौँ त। यी कुरा भनिसक्नु भएको छ। येशूले स्वर्गतिर आँखा उचालेर भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टिको अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन। कस्तो मजाले हामीलाई खासमा प्रार्थना गर्नु आउँदैन भने यहीँ छ, यसरी प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नु आउँदैन भने, तपाईँलाई प्रार्थना गर्नु अहिलेसम्म आउँदैन, तरिका थाहा छैन भने फर्स्टमा चाहिँ आफ्नो लागि प्रार्थना गर्नुहोस्। येशू जस्तै मजाले प्रार्थना गर्नुहोस्। उहाँले 4 पदमा भन्छ, जुन काम तपाईँले मलाई दिनुभयो, मैले त्यहाँ रातोमा लेखेको छ, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। हालेलुया, हालेलुया। के भन्छ? जुन काम तपाईँले मलाई दिनुभयो, ल मसँग भन्नुहोस् त, यो रेड अक्षरको पढौँ ल सुरु। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। कसले प्रार्थना गर्नुभएको? येशूले। येशूले के भन्नुहुन्छ? जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई मैले पृथ्वीमा महिमित तुल्याएको छु। I brought you glory on earth by finishing the work you gave me to do भनेर चाहिँ इङ्ग्लिसमा भन्छ। अब हामी आत्मिक बनाउँ, एकदम आँखा चिम्म गरेर आत्मिक, हामी एकदमै आत्मिक मान्छे, हामी एकदमै प्रभुमा एकदमै असल मान्छे, हामी प्रभुमा सबैभन्दा राम्रो छोरा मान्छे, प्रभु हामी सबैभन्दा राम्रो छोरी मान्छे, हामी एकदमै राम्रो विश्वासी, आत्मिकी बनाउँ भन्नुभयो। एकछिन सोचौँ न, हामी सबैभन्दा राम्रो विश्वासी, संसारको सबैभन्दा राम्रो विश्वासी हामी, म, तपाईँ। एकछिन कल्पना गरौँ है, जसोसुकै भए पनि। अब त्यो कल्पना गरिसकेपछि प्रश्न चाहिँ यो छ कि कुन काम परमेश्वरले तपाईँलाई दिनुभएको छ हो, त्यो चाहिँ थाहा पाउनु पर्यो। आमेन। येशूलाई थाहा थियो, येशू प्रभुलाई आफ्नो काम थाहा थियो, येशू प्रभुले आफ्नो काम पुरा गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, प्रभु हे पिता, तपाईँले जुन काम मलाई दिनुभएको छ त्यो मैले पुरा गरेँ है भन्छ। अब तपाईँलाई मैले कसरी भन्ने? किन प्रार्थना त गर्नु पर्यो नि त येशू जस्तै। ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई जुन काम दिनुभयो त्यो म गर्दैछु भन्नु पर्यो तपाईँले। किन मर्ने बेला मात्रै गरिसकेँ भन्ने, अहिले त तपाईँ त जवान छ। बिहानै उठ्ने, आँखा बनाउने, प्रभु धन्यवाद, तपाईँले मलाई जुन काम दिनुभयो त्यो काम म गर्दैछु, त्यो काम म के गर्दैछु? गर्दैछु भन्नु पर्यो। तर त्यो काम गर्दैछु भन्नलाई त्यो काम बुझ्नु पर्यो, चिन्नु पर्यो। अब तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ, के त्यो तपाईँ परमेश्वरले तपाईँलाई दिएको हो? हो, त्यो चाहिँ हामीले प्रश्न सोध्नुपर्छ। यदि त्यो काम, जुन काम तपाईँ गर्दै हुनुहुन्छ, त्यो काम तपाईँले परमेश्वरले दिएको होइन भने तपाईँको जीवनमा अशान्ति हुन्छ, तपाईँ छटपटिन्छ, तपाईँ घरि यता घरि उता। म मलेसियामा थिएँ, मैले त्यहाँ लेखेको छैन, म मलेसियामा थिएँ, मैले एउटा यस्तो मान्छे भेटाएको छु, त्यो मान्छे दुबई पनि गएको, कतार पनि गएको, साउदी पनि गएको, ओमान, थुप्रैवटा देश गएको के। दुबईमा 1 वर्ष बसेको, साउदीमा 2 वर्ष बसेको, ओमानमा फेरि 2 वर्ष बसेको, फेरि कतारमा गएर 1 वर्ष बसेको, फेरि मलेसिया आएको। त्यस्तो मान्छे मैले थुप्रै भेटेको छु। कोही चाहिँ फेरि मलेसियामा फलानु ठाउँमा 1 वर्ष बसेर फेरि घर गयो, फेरि आएको, त्यस्तोहरू थुप्रै थुप्रै मान्छेहरू छ। अनि म कहिलेकाहीँ मेरो दिमागमा आउँछ किन यति धेरै यो मान्छे गइरहेको होला भन्दाखेरि सायद उसले बुझेको थिएन होला परमेश्वरलाई कुन काम। त्यस कारणले गर्दा तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरूले थाहा पाउनुपर्छ परमेश्वरले तपाईँलाई कुन काम दिनुभएको छ। डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि टिचर बन्ने हो कि बिजनेसम्यान बन्ने हो कि पास्टर बन्ने हो कि प्रचारक बन्ने हो कि हस्बेन्ड बन्ने हो कि वाइफ बन्ने हो कि के गर्ने हो? अरू अरू कुरा छ, साइकोलोजिस्ट, सोसियोलोजिस्ट, के अरे प्लेयर्स, थुप्रै थुप्रै छ जब फिल्डहरू, सेवाकाईको थुप्रै थुप्रै कारणहरू छ। अब त्यो कहाँ चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको हो, होइन? माया बहिनीलाई अब 12 बास्केटमै बस्नुलाई बोलाउनु भएको हो कि त्यो सोध्नुपर्छ परमेश्वरलाई, होइन माया? सोध्नु पऱ्यो परमेश्वरलाई। मलाई चाहिँ त्यस्तै लाग्छ है, अब म रङ पनि हुनसक्छु, तर तपाईँले भन्नु चाहिँ पऱ्यो, प्रभु जुन काम तपाईँले मलाई दिनुभयो त्यो काम म गर्दैछु, अथवा प्रभु तपाईँले मलाई जुन काम दिनुभएको छ त्यतातिर म जाँदैछु, त्यो चाहिँ भन्नुपर्छ। अनि त्यो थाहा पाउनु। अनि येशूलाई चाहिँ त्यो थाहा छ। धेरै हामी विश्वासीहरूलाई परमेश्वरले हामीलाई कुन काम दिनुभएको छ हामीलाई थाहा हुँदैन। म खुसी छु, मेरो काम, मलाई जम्मा म 41 वर्षको भएँ, म बुढो भइसकेँ, 41 वर्षको भएँ, मलाई यति थाहा छ मेरो काम के हो, त्यो चाहिँ मलाई थाहा छ। मलाई कसैले सिकाउनु पर्दैन, कसैले मलाई म पक्का गरी थाहा छ मेरो काम चाहिँ सङ्गति गर्ने हो, पढ्ने हो, फुटबल खेल्ने हो, त्यति हो, अरू केही छैन। तिनवटा, सङ्गति, पढ्ने, फुटबल खेल्ने। अरू कसैले के भने म मान्नेवाला छैन। म सङ्गति गरिरहेको छु, म पढिरहेको छु, म फुटबल खेलिरहेको छु, म कसैले भनेको मान्दिनँ। यही मेरो तिनवटा काम हो। अब यो तिनवटा चेन्ज गर्नलाई प्रभु नै आउनुपर्छ ढ्याक्कै। भक्त, I am God, you should not play football. भक्त, I am God, you should not do church भनेर चाहिँ परमेश्वरलाई भन्नुपर्छ, भक्त त नगर भनेर। नत्र अरूले भने अह मान्नेवाला छैन। जसोसुकै मान्छेले भन्छ मान्नेवाला छैन। एक बोरा पैसा दिएर त चर्च नगर, फुटबल नखेल, नपढ भन्यो भने म त्यसले भनेको मान्दिनँ। म त्यो पैसा चाहिँदैन। ए मलाई त्यो थाहा छ, तपाईँहरूलाई पनि थाहा हुनुपर्छ, याबेसलाई पनि थाहा हुनुपर्छ। काव्य कि केएमसी अरे याबेस? केएमसी हो नि त। परमेश्वरले पठाएको कि आफै गएको थाहा पाउनुपर्छ। आफै गयो भने प्रब्लम, परमेश्वरले पठायो भने चाहिँ आशिष आउँछ। आमेन। तर मेरो विचारमा परमेश्वरले पठाएको होला, नत्र कहाँको मान्छे कहाँ केएमसी हो नि त। कनेक्सन छ नि अलिकति है याबेस, कि छैन? अलि हो जस्तो लाग्छ नि होइन? येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभयो है। त्यस कारणले गर्दा हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने नि, हामीले आफूलाई आफूलाई प्रेम गर्नुपर्छ के। हामीले आफूलाई आफूलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। हामीले आफूलाई आफूलाई वास्ता गर्नुपर्छ। हामीले आफ्नो अघि आफूबाट सुरु गर्नुपर्छ। म त्यहाँ मैले मलेसिया र सिङ्गापुरको कुरा लेखेको छु, मैले बिर्सिन्छु भनेर लेखेको। म बसेको ठाउँबाट सिङ्गापुर जानलाई जम्मा नेपाली पैसा 1500 भए पुग्थ्यो धेरैमा। कति अरे? 1500। 1500मा टक, नेपाली 1500मा टक्क सिङ्गापुर गयो, घुम्यो, मासु भात जे अगाइजाले खायो, घरमा ठ्याक्कै आइपुग्थ्यो। सस्तो हो कि होइन भन्नुहोस् त? 1500लाई अहिले यहाँ आएर पोखरा जानु पनि सक्दैन, सक्छ त? मुगलिनमा। अनि मलाई के थाहा थियो भने म सिङ्गापुर गएँ है, तपाईँहरू पैसा छ भने भोलिको दिनमा सिङ्गापुर घुम्न जानुहोस्, one of the best country in the world, संसारको सबैभन्दा राम्रो सिङ्गापुर। म गएँ, राम्रो मध्येमा एउटा है, म गएको मध्येमा म धेरै कन्ट्री गएको छैन। म सिङ्गापुर गएको छु, म फिलिपिन्स गएको छु, म इन्डिया गएको छु, अनि म नेपाल, जम्मा चारवटा देश मात्रै गएको छु, म अरू धेरै गएको छैन। मलेसिया पनि गयो? मलेसिया चाहिँ 5वटा, तर सिङ्गापुर बेस्ट। अनि सिङ्गापुर जानु चाहिँ हामी भएको ठाउँबाट जम्मा कति लाग्ने? 1500। गएर पानी मात्रै खाएर आयो भने त 500ले पनि पुग्थ्यो। अनि मलाई मन पर्यो। त्यसपछि मैले नेपालीहरूलाई भेटेँ, ल दाजुहरू तपाईँहरू मलेसियामा आउनु भएको छ, सिङ्गापुर कहिले पनि जानु पाउनुहुन्न, जाउँ सिङ्गापुर, म तपाईँलाई लगेर जान्छु। अनि सबै मान्छे भेला गरेर म महिनामा एकचोटि, 2 महिना एकचोटि चाहिँ मान्छे लगेर सिङ्गापुर जान्थेँ। म चाहिँ टुरिस्ट गाइड, मजाले उनीहरूलाई घुमाएर त्यत्रो त्यो लाइनको अगाडि फोटो खिचाएर ठक्क घरमा ल्याइदिन्थेँ। अनि तिनीहरूले मलाई प्रभु चाहिँ चिनेन, तर मलाई चाहिँ बिर्सिन्छन्। कहिले कहिले मेसेन्जरमा भेट्यो भने ओहो दाइ के छ, तपाईँले हामीलाई सिङ्गापुर लगेको भन्छ, किनभने मलाई मन पऱ्यो नि त। अनि मैले त्यसले त्यसपछि यो मर्सिङ भन्ने हाम्रो ठाउँ छ, मेरोबाट नजिकको समुद्र, त्यहाँ गएर जान आउनु नेपाली 500 चाहिँ मजाले पुग्ने, जाने आउने मजाले मासु भात खाने आउने समुद्र। त्यो चाहिँ साउथ चाइना सी हो। समुद्रको पानी चाहिँ नुनिलो हुन्छ, खानु भएको छ? तपाईँ त कतिजना कोरिया जाँदाखेरि खायो होला।
समुद्रको पानी चाहिँ नुनिलो हुन्छ। अनि नेपालमा समुद्र छैन। नेपालको सबैभन्दा नजिकको समुद्र भनेको चाहिँ कलकत्ता अरे, म गएको छैन। तर कतिपय नेपालीहरू मलेसियामा भए पनि उनीहरूले समुद्र जान उनीहरूलाई थाहै हुँदैन कसरी जाने। अनि म उनीहरूलाई लगेर जान्थेँ कि, किनभने मलाई समुद्र राम्रो लाग्यो नि त। अनि म आफैलाई राम्रो लागेको कारणले गर्दा मैले उसलाई गरेको। त्यस कारणले गर्दा येशूले सबैभन्दा पहिला आफ्नो लागि प्रार्थना गर्नुभयो। आमेन। जब तपाईँ आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, तपाईँलाई अरूको लागि प्रार्थना गर्नु मन लाग्छ। येशूले सबैभन्दा पहिला आफूलाई प्रेम गर्नुभयो। जब उहाँले आफूलाई प्रेम गर्नुभयो अनि तपाईँ अरूलाई प्रेम गर्नुहुन्छ। येशूले आफ्नो लागि के भन्छ, वास्ता गर्नुभयो। जब तपाईँ आफूलाई वास्ता गर्नुहुन्छ, तपाईँ अनि अरूलाई वास्ता गर्नुहुन्छ। आमेन। सिम्पल कुरा गरौँ, तपाईँलाई अचार खानुभएको छ भात खाँदा? प्रायः मान्छेले भात खाँदा अचार खाँदैन। कारण चाहिँ किन भन्दाखेरि अचार बनाउनु झन्झट हुन्छ। खासमा मन चाहिँ पर्छ, तर उसलाई अचार बनाउनु अल्छी लाग्छ, किनभने दाल भात तरकारी बनायो अचार बनाउनु अल्छी लाग्छ। अनि प्रायः मान्छेलाई अचार मिठो हुन्छ भन्दा भन्दा पनि उसलाई झन्झट लागेर अचार बनाउँदैन। तर म अचार खान्छु, मलाई अचार मनपर्छ नै, म अरूलाई पनि अचार बनाएर दिन्छु भन्नु खोजेको चाहिँ त्यो हो। जुन मान्छेले आफूले अचार बनाएर खानु अल्छी गर्छ, उसले पाहुनालाई पनि दिँदैन अचार। भन्नु खोजेको चाहिँ त्यही हो। पहिला आफूले खानु पर्यो, अनि आफूलाई मिठो लाग्छ, त्यसपछि पाहुना आउँदा हामी पाहुनालाई पनि बनाएर दिन्छौँ, होइन त? नभए मान्छेले दिँदैन। मान्छेले प्रायः सलाद चाहिँ दिन्छ। सलाद सजिलो छ, काँक्रा ल्यायो, कुकुम्बर काँक्रा ल्यायो, त्यसपछि गाजर ल्यायो, सस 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 काट्यो, प्लेटमा राख्दा कति सजिलो। अचार बनाउनु त मेहनत लाग्छ नि त, होइन? मेहनत हुन्छ। त्यो भन्नु खोजेको त्यो पहिला आफूले वास्ता गर्नु पर्यो। अनि त्यहाँदेखि येशूले सबैभन्दा सुरुमा के गर्नुभयो आफ्नो लागि? आमेन। बुझ्दै हुनुहुन्छ? हामीले पहिला आफ्नो लागि बिहानै उठेर कसैको लागि होइन, आफ्नो लागि प्रार्थना गर्नु। को नो मतलब, बाउ नै भए पनि मतलब छैन, आमा नै भए पनि कोही छैन, आफ्नो लागि प्रार्थना गर्ने। आमेन, हालेलुया। हस्पिटलमा हुनुहुन्छ, मर्न लागेको छ। हाम्रो दोर्जे दाईको छोरा झन्डै बित्यो अरिङ्गलले टोकेर, अहिले हस्पिटलमा हुनुहुन्छ। यो हप्तामा मैले सबैभन्दा देखेको बिजोग मान्छे चाहिँ दोर्जे दाई हो। दोर्जे दाईकोमा बुधबार सङ्गति गर्नु गएँ, बुहारी छटपटेर आयु कि आयु भन्छ, इमर्जेन्सीमा पाटनमा लगेको, थाइरोइड भएको रहेछ। जसोतसो ठिक भएर घर फर्कायो। भोलिपल्ट फेरि दोर्जे दाईलाई फोन गर्छ, म बाइबल कलेजमा थिएँ, एक्जाम दिँदै थिएँ, फोन गर्छ, पास्टर बा छोरालाई अरिङ्गलले टोक्यो भन्छ। अहिले उता ठैबको मेडिसिटी हस्पिटलमा छ, छोरालाई अरिङ्गलले टोकेर बिजोग छ दाईको। त्यही कारणले गर्दा अरिङ्गलले टोकेर अस्पतालमा तपाईँ बस्नु भए पनि पहिला चाहिँ आफ्नो लागि प्रार्थना, डक्टरको लागि होइन, पहिला प्रभु मलाई निको पार्नुहोस्। आमेन। त्यस्तो गर्नु पर्यो। यो मैले भने होइन, कसले भन्नुभएको? येशूले गर्नुभएको। येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभयो। When was the last time you eat good meal for yourself भन्छ के। त्यो चाहिँ तपाईँले आफ्नो जीवनमा नै अन्तिमचोटि आफैले कतिचोटि कहिले आफ्नै लागि खाना बनाएर खानु भएको छ? हामी विवाह गरिसकेपछि, हामी आमा भइसकेपछि, हामी बाउ भइसकेपछि प्रायः हामी अरूको लागि खाना बनाउँछ के। तर when was the last time, कहिले तपाईँले आफ्नै लागि मलाई यो खाना मनपर्छ भनेर आफैले बनाएर खानु भएको छ? कहिले तपाईँले आफ्नो लागि म चाहिँ यो राम्रो कपडा चाहिँ म मेरै लागि लाउनु पर्यो, यो सर्ट म लाउँछु, यो जुत्ता। प्रायः हामी कपडा लाउँदा हामी प्रायः अरूको लागि लाउँछ क्या, अरूलाई देखाउनको लागि। तर कहिले last time, when was the last time तपाईँले आफ्नो लागि कपडा लाउनु भयो? तपाईँले अन्तिमचोटि कहिले तपाईँ मजाले सुत्नुभयो ढुक्कले के, म मजाले सुत्छु भनेर? नभए त हामी त उठ्नुपर्छ नि त, काममा जानुपर्ने हुन्छ, छोरी रिसाउँछ, छोरा रिसाउँछ, बुढा रिसाउँछ, बुढी रिसाउँछ, के के हो के के। तर कहिले तपाईँ लास्ट टाइम मजाले सुत्नुभयो, ओ प्रभु धन्यवाद म सुत्छु भनेर? Sometimes we just want to do things for others भन्छ। कहिलेकाहीँ हामी अरूको लागि काम गर्न खोज्छ कि, प्रार्थना पनि हामी अरूलाई लागि गर्छ, ए प्रभु भनेर देखाउनलाई। वर्सिपको त झन् कुरै नगरौँ, धन्न हाम्रोमा चाहिँ त्यस्तो छैन, अब करण बोल्दैन, नभए अरूको ठाउँमा त वर्सिप गरे अरे ओ कन्सर्ट जस्तो के अरूले देखोस् भनेर। ए वचन पनि है, कतिचोटि मान्छेले वचन गर्छ उसले आफै बुझ्दैन के भन्दैछ भनेर, ए कराउँछ, चिच्याउँछ, हालेलुया प्रभुले आशिष दिनुहुन्छ आमेन भन्छ। घरमा प्रब्लम नै उसकैमा प्रब्लम हुन्छ घरमा। सुन्नेलाई त मजा आउँछ नि, ओहो यो पास्टर कस्तो राम्रो छ है, कस्तो राम्रो प्रचार गरेको, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, कति राम्रो सुन्छ। उही बिचरा ग्यास्ट्रिकको औषधि खाइरहेको हुन्छ देखाउनको लागि के। त्यसो नगरौँ। वर्सिप गर्नु छ भने परमेश्वरको लागि र तपाईँको लागि गरौँ। आमेन। अरूले जेसुकै भने प्रब्लम छ, प्रार्थना।
गर्नुहुन्छ तपाईँ आफ्नो लागि अनि परमेश्वरको लागि गर्नु। अरूले जेसुकै भनोस्। प्रचार गर्दाखेरि पनि यहाँ पुलपिट उभिएर प्रचार गर्नुहुन्छ, हाम्रो जोही बहिनी प्रचार गर्नुहुन्छ, बिचरा पसिनै पसिना भएर कामदै प्रचार गर्नुहुन्छ, तर उहाँले जे प्रचार गर्नुहुन्छ त्यो उहाँले बुझेको हुन्छ। आमेन। धेरै मान्छे प्रचार गर्छ, यता उफ्रिन्छ अनि उता उफ्रिन्छ, त्यसपछि जिन्सको प्यान्ट लाउँछ अनि टी सर्ट लाउँछ, अनि जिन्सको प्यान्ट टी सर्ट लाउँदा चाहिँ अलिकति के भन्छ जवान जस्तो देख्छ नि त, अनि कपाल पनि यस्तो गर्छ, अनि यस्तो अलिक मजाले यस्तो दारी सारी चट्ट राखेर है मजाले मुभी जस्तो के प्रचार गर्छ। तिनीहरूको बारेमा स्टडी गर्नुहोस्, तिनीहरूको जतिको समस्या कसैको हुँदैन। साँच्ची हो। तपाईँ युट्युबमा मजाले जानुहोस्, युट्युबमा टिभीमा सबैभन्दा राम्रो प्रचार सुन्नुहोस्, अनि त्यो मान्छेबाट स्टडी गर्नुहोस्, कुन जिल्लाको मान्छे हो, कुन गाउँको मान्छे हो, कुन सहरमा छ, खोज्दै खोज्दै जानुहोस्, बडो गाँजे माझे पाउनुहुन्छ। त्यसो नगर्नुहोस्, आफ्नो लागि प्रचार गर्नुहोस्। यो प्रचार मैले मेरो लागि गरेको, बिहान ओ प्रभु धन्यवाद, हालेलुया, आफ्नो लागि प्रार्थना। त्यसपछि अब हेर्नुहोस् है, यो के भन्छ, येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभयो। अब यो रुख देख्दै हुनुहुन्छ, यो संसारको सबैभन्दा ठुलो रुख हो कि के रुख हो यो? मैले गरेको रुख। अनि यहाँ पनि रुख छ, यो पनि संसारको सबैभन्दा ठुलो रुखै होला। यो रुख देख्नुभयो? संसारको ठुलो रुखमा पर्छ होला यो। देख्नुभयो? एउटा घाँस काट्ने मान्छेले, घाँस क्या घाँस, गाउँमा घाँस काट्ने मान्छेले यो रुख देख्यो भने उसको लागि यो रुख घाँस बाहेक अरू केही होइन। बुझ्दै हुनुहुन्छ? उसले यो रुख हेरेर घाँस बाहेक अरू माथि सोच्नै सक्दैन। अर्को दाउरा काट्ने, दाउरा बेच्ने मान्छेले सुई सुई जान्छ, अनि कति दाउरा आउँछ भने उसले दाउरा बाहेक अरू केही सोच्दै सोच्दैन, काटेर टक्क बनाएर दाउरा बेच्ने। हाम्रो दोर्जे दाइ जस्तो फर्निचरवाला मान्छेले यस्तो जान्छ, यसबाट कतिवटा काठ चिरेर होइन, राम्रो राम्रो काठ चिरेर एउटा कुर्सी बनाउँछु, उयो गर्छु भनेर त्यो सोच्दैन होइन। बुझ्दै हुनुहुन्छ? तिनवटा मान्छेले एउटै रुखलाई फरक फरकले हेऱ्यो, तर रुख चाहिँ रुखै हो। त्यस कारणले गर्दा तपाईँ आफूलाई प्रेम गर्नुहोस्, तपाईँ आफ्नो लागि प्रार्थना गर्नुहोस्, तपाईँ आफूलाई वास्ता गर्नुहोस्, मान्छेले के भन्छ वास्ता नगर्नुहोस्। आमेन। मान्छेले त आफ्नो स्टाइलले तपाईँलाई दाँच्छ के, भिखारीले तपाईँलाई भिखारी नै भन्छ, रिसाले तपाईँलाई रिसा नै भन्छ, भ्रष्टाचारीले तपाईँलाई भ्रष्टाचारी नै भन्छ, व्यभिचारीले तपाईँलाई व्यभिचारी नै भन्छ, चोरले तपाईँलाई चोर नै भन्छ, डाकाले तपाईँलाई डाकै भन्छ। अरूलाई धोका दिने मान्छेले तपाईँलाई पनि धोका दिन्छ नै भन्छ। सुन्नु भएको छ? पैसा नदिनु है, के अरे पैसा नदिनु है, साथीभाइ रिसाउँछ भनेर सुन्नु भएको छ? किनभने उसले त्यो पहिला गरे हुन्छ नि त, किनभने उसले पैसा लिएर तिरे हुँदैन नि त, अनि उसले अरूलाई पनि त्यस्तै ठान्छ क्या मेरो विचारमा है। तर जे होस्, तपाईँ र म चाहिँ परमेश्वरको नजरमा एकदमै प्रिसियस छौँ। आमेन। महत्त्वपूर्ण छौँ, उदेकको छौँ। येशूले आफ्नो निम्ति प्रार्थना गर्नु। When you pray for yourself and ask the work which God has given you भन्छ। परमेश्वरले तपाईँलाई कुन काम दिनुभएको छ त्यसको लागि प्रार्थना गर्नुहोस्। आमेन। मैले अहिले सोधेन तपाईँलाई, साथ तपाईँहरू कतिलाई थाहा छैन परमेश्वरले तपाईँलाई कुन काम दिनुभएको छ। तपाईँ जतिजना काम गर्दै हुनुहुन्छ तपाईँहरूलाई परमेश्वरले त्यो काम दिएको छ कि छैन तपाईँ स्योर हुनुहुन्न। अनि यता यो भाइहरू जतिजना पढ्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई के काम दिएछ त्यो तपाईँलाई थाहा छैन, तर तपाईँ प्रार्थना गर्नुहोस् परमेश्वरले तपाईँलाई कुन काम दिनुहुन्छ, अनि त्यसपछि तपाईँ एकदमै सक्सेसफुल बन्नुहुन्छ। आमेन, हालेलुया। मलाई यो हितोपदेश मनपर्छ के, पढ्नुहोस् त 12:9 सुरु। आमेन। ए म जान्ने छु, म जस्तो कोही छैन, म खतरा भनेर हिँड्नुभन्दा बरु चुप लागेर हिँड्ने, तर घरमा एउटा काम गर्ने मान्छे होस् भन्छ क्या। बडो राम्रो छ है। हामी ठिक उल्टा गर्छ, घरमा केही हुँदैन, बाहिर हामी हिरो हिरोनी भएर के के गरी पठाउँछ। अब हामी अगाडि बढौँ। येशूले चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो। आमेन, हालेलुया। येशूले फर्स्टमा के गर्नुभयो? फर्स्टमा चाहिँ आफ्नो लागि, सेकेन्डमा चाहिँ चेलाहरूको लागि प्रार्थना गर्यो। यहाँ हामी यो 6 र 10 पद पढेछौँ। सुरु, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। आमेन। येशूले सुरुमा आफ्नो लागि प्रार्थना गर्नुभयो, त्यसपछि येशूले चेलाहरूको लागि प्रार्थना गर्नुभयो। सुरु, जबसम्म म तिनीहरूसँग थिएँ तपाईँले मलाई दिनुभएको तपाईँको नाउँ तिनीहरूलाई सुरक्षित राखे, तिनीहरूको रक्षा गरे, अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू केही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरूको खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। आमेन। येशूले चेलाहरूको लागि प्रार्थना गर्दा के हुन्छ? प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, यिनीहरू मलाई दिनुभयो भन्नुहुन्छ। आमेन। यिनीहरू कसलाई दिनुभयो? मलाई दिनुभयो। त्यसपछि येशूले के भन्नुहुन्छ भन्दाखेरि यहाँनिर सुरक्षित भन्ने शब्द तपाईँले हेर्नुहोस्। सुरक्षित, रक्षा अनि पवित्र तिनवटा चाहिँ महत्त्वपूर्ण छ। मैले तिनीहरूलाई सुरक्षित राखेँ, मैले मेरो चेलाहरूलाई सुरक्षित राखेँ किनभने तपाईँले मलाई त्यो दिनुभएको। अर्को चाहिँ मैले मेरो चेलाहरूलाई रक्षा गरेको छु किन तपाईँले मलाई त्यो दिनुभएको। अनि म पवित्र भएको छु किनभने म तिनीहरूको अगाडि पवित्र हुनु पर्थ्यो भनेर येशूले विशेष गरी तिनवटा कुरा भन्नुभएको छ। उनीहरूलाई सुरक्षित राखेको छ, उनीहरूको रक्षा गरेको छ र उनीहरूको लागि आफै पवित्र भएको छ। अब तपाईँ र मेरो चेला चाहिँ को हो त भन्दाखेरि God has given us family, church and pray as Jesus has disciples. येशूले चाहिँ चेलाहरूको लागि प्रार्थना गर्नुभयो। अब हामी हाम्रो चेलाको लागि प्रार्थना गर्न सक्छ त? किन हामी त येशू होइन नि त। तर हामी चेलाहरूको ठाउँमा हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि अनि हाम्रो साथीको लागि प्रार्थना गर्न सक्छ। आमेन। हामीले जहिले पनि प्रार्थना गर्दा सुरुमा आफ्नो लागि प्रार्थना गर्नुहोस् अबदेखि, सेकेन्डमा मण्डलीको लागि प्रार्थना गर्नुहोस्, परिवारको लागि प्रार्थना गर्नुहोस् अनि चर्चको लागि प्रार्थना गर्नुहोस्। तिनवटा कुरा, मण्डली, परिवार र साथी। मण्डली, परिवार, साथी। गलाती 6:10 हाम्रो टी सर्टमा छ त, छ कि छैन? पढौँ त ल, नेपालीमा पढौँ। यसकारण सुरु मौका पाएअनुसार हामी सबै मानिसलाई भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन, हालेलुया। तिनीहरूको लागि प्रार्थना गर्नु पर्यो, तिनीहरूलाई सहायता गर्नु पर्यो जो चाहिँ हाम्रो विश्वासका परिवारका हुन्। म अब एउटा कुरा भन्न चाहन्छु। यो दुईजना साथी, यो साँच्चै कुरा हो, मैले बिर्सेँ, युकेको होला सायद। दुईजना साथी के एकदमै मिल्ने साथी, अनि दुईजना साथीले के भन्छ भने म चाहिँ चर्च सुरु गर्नु पर्यो, म अब चर्च सुरु गर्छु, चर्च गएपछि प्रचार गर्नुपर्छ, गरिबलाई सेवा गर्नुपर्छ, के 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 अब चर्चको सबै कुरा भन्यो। अनि अर्कोले सुन्यो, अनि अर्कोले सुन्यो भने प्लान एकदमै राम्रो छ, तर यसको लागि धेरै पैसा चाहिन्छ, म चाहिँ बिजनेस गर्छु, तिमी चर्च गर, म बिजनेस गर्छु, म तिमीलाई पैसा दिन्छु भनेर। अनि त्यसरी एउटा चर्च सुरु भएको छ। अनि त्यो चर्चले पैसा चाहिँ उसको साथीले दिन्छ बिजनेस गरेर। हामी मण्डलीबाट धेरै कुरा गर्न सक्छौँ। हामीहरू यहाँनिर जतिजना छ हामी दुई खालको मान्छे छौँ, कि त हामी अरूलाई सहायता गर्न सक्छौँ, कि त हामीलाई सहायता चाहिएको छ। हामी त्यति खालको कति मान्छे छौँ, कि त हामी अरूलाई सहायता गर्न सक्छौँ, कि त हामीलाई सहायता चाहिएको छ। अब मण्डली भइसकेपछि सहायता गर्न सक्नेले सहायता गर्नु पर्यो, सहायता गर्न अनि सहायता भएकोबाट सहायता गर्न नसक्नेलाई सहायता गर्नु पर्यो। आमेन। अब याबेस, उदाहरणको लागि याबेसलाई पढ्नको लागि सहायता चाहिएको छ भने हामीले उसलाई पढ्नको लागि सहायता गर्नु पर्यो, ताकि ऊ पढेर उसले फेरि अरूलाई सहायता गर्न सकोस्। मण्डली भनेको चाहिँ त्यो हो। हामी मण्डलीबाट फिडिङ मिनिस्ट्री मलाई एकदमै मनपर्छ, ओल्ड एज होममा मनपर्छ, हस्पिटल्सहरूमा, एजुकेसन, हामी यो ठाउँमा चाहिँ हामीले खासमा सहायता गर्नुपर्ने हो। तर हाम्रो धेरै मण्डलीहरू हामी के गर्छौँ, आफ्नै मात्रै गर्न खोज्छ है। हामीहरू पनि त्यसो हामीले गर्नुपर्छ, कतिपय ठाउँमा हामीले गरेका छौँ। Can we do something good as a team भन्छ, हामी त्यसै गरेको छौँ। त्यस कारणले अन्तिममा सुरु पढौँ, येशूले सबै विश्वासीको निम्ति प्रार्थना गर्नुभयो। म यिनीहरूको निम्ति पढौँ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेको निम्ति प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हाम्रा निम्ति हुन्। तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। हामी एक भए झैँ तिनीहरू पनि एक हुन्, तिनीहरू पूर्ण रूपले एक हुन्। जति पनि हरियोमा छ युनिटीको, एकताको कुरा गरेको छ। हरियोमा देख्नु भने एक हुँ, एकता होस्, एकता होस् भन्छ। हामीले हामीले तीन तरिकाले प्रार्थना गर्ने। हामी पहिलो आफ्नो लागि प्रार्थना गर्ने, दोस्रो चर्चको लागि, परिवारको लागि, साथीको लागि, नम्बर 3मा चाहिँ सम्पूर्ण विश्वासीको लागि, सबै मानव जातिको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामीले तीन खालको प्रार्थना गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? कति खालको प्रार्थना गर्ने? तीन खालको। पहिला कसको लागि प्रार्थना गर्ने? सेकेन्डमा परिवारको लागि, चर्चको लागि, साथीहरूको लागि। नम्बर 3मा कसको लागि प्रार्थना गर्ने? सबैजनाको लागि प्रार्थना गर्ने। यो जङ्गल छ नि, एउटा रुख हो, यो साँच्चीको हो। यो जङ्गल चाहिँ एउटै रुख हो। तपाईँले धेरैवटा रुख देख्नुहुन्छ त खासमा एउटै हो, यसको जरा एउटै मात्रै छ, यसको मुनि मुनि जरा गर्छ। यो मैले यो सर्च गर्दा तपाईँले त्यहाँ पाउनुहुन्छ, एउटै रुख हो, बुझ्नुभयो? तर धेरै जङ्गलै छ तर रुख चाहिँ एउटै हो। अनि हामीहरू पनि हाम्रो एकता पनि त्यस्तै हुनुपर्छ। आमेन। हामीले एउटालाई दुख्दा अर्को, एउटालाई चोट पर्दा अर्कोलाई। येशूले तीन विशेष प्रार्थना गर्नुभयो। येशूले तीनवटा विशेष प्रार्थना गर्नुभयो। ल पोइन्ट वाइज पढौँ भने हामी प्रार्थना सुरु। आमेन। What is the best thing about this three things or today's teaching भन्छ नि, यो चाहिँ हो। अब आजको वचनको सबैभन्दा राम्रो कुरा के भनौँ? आजको वचनको सबैभन्दा राम्रो कुरा यो तीनवटा कुरा गर्नलाई तपाईँलाई धनको जरुरत पनि पर्दैन, शिक्षाको जरुरत पनि पर्दैन, तपाईँ नयाँ विश्वासी पुरानो विश्वासी केही मतलब भएन। तपाईँ एजु त सानो उमेरको, दोर्जे जस्तो ठुलो उमेरको केही मतलब परेन। तपाईँ नयाँ विश्वासी पुरानो विश्वासी, तपाईँ जान्ने नजान्ने, तपाईँ धनी गरिब केही फरक पर्दैन। तपाईँ मजाले प्रार्थना गर्न सक्नुहुन्छ। पहिला कसको लागि प्रार्थना गर्ने? आफ्नो लागि। दोस्रोमा कसको लागि प्रार्थना गर्ने? मण्डलीको लागि, परिवारको लागि, साथीको लागि। अनि अन्तिममा कसको लागि प्रार्थना गर्ने? आमेन। अब घरमा गएर प्रार्थना गर्नुहोस्, तर अहिले हामी प्र्याक्टिस गर्ने। हामी सबैजना उठ्नेछौँ अनि येशूले सिकाएको जस्तै हामी तीनवटा प्रार्थना गर्नेछौँ।